मर्निङ, म सोम। म चाहिँ अहिले घरमा यो हिजो देवीले रुखहरू काटेको रहेछ, त्यसको हाँगा चाहिँ ओसारिदिँदैछु। अलिकति ओसारिसकेँ, अब ओसार्दैछु है त। ल, मैले आज गर्ने काम चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है, यो छ नि, यो यस्ता पछाडि छ क्या, यसको त्यो पुरै छ। अघि मैले यति चाहिँ बोकिसकेँ है, अनि यता पनि थियो, दुई तिन भारीभन्दा बढी थियो, त्यो चाहिँ अघि नै बोकिसकेँ। त्यसपछि अब यति बाँकी छ। हेर्नुहोस् है, बिउहरू कति राम्रो आएको छ हाम्रो योचोटि। कति 50 केजी लिएर रोपेको मैले। दाउराहरू यिनीहरू नै क्या, अस्ति यो रुख ढालेको थियौँ हामीले 250 कतिमा हौ, हाँगा झार्नु लगाएको थियौँ हाम्रो एउटा भाइलाई। अनि यो चाहिँ अब यहाँ धान्दा पछि असर गर्छ भनेर नि काट्नै पर्छ। अब सालमा एकचोटि दाउरा पनि छैन हाम्रो चाहिँ, फेरि अब अत्याधिक दाउराको प्रयोग हुन्छ, किनभने सुँगुर छ, सुँगुरलाई चारो उसिनो दिनै पर्छ। यहाँ हेर्नु, अब यति छ है, टन्नै पर्छ त हौ, लाग्छ होला अब एक घन्टा चाहिँ भन्दा बढी लाग्छ होला। म काम गर्दैछु ल। अब अहिलेको सुरुको चाहिँ म देखाउन सकिनँ, निकै पो थियो त। ल हस्, म देखाउँछु है, फेरि ओसारेको पनि देखाइहाल्छु। ल फाइनली अब मैले चाहिँ यो हिजो काटेको सबै उयोहरू चाहिँ दाउराहरू चाहिँ ओसारिसकेको छु कि। पसिना यति आएछ होइन, पुरा छप्प भिजेछ। एकचोटि पसिना चाहिँ म आए देखाउनु पऱ्यो, कस्तो रहेछ हेर नि। आम्मामा, हेत्तेरिका, पसिना झ्याप्पै छ नि हौ। मजा आइरहेछ तर काम गर्नु। यस्तो मजाले धेर त होइन, 100 एमएल त रहेछ हौ कपडामा। ए 100 एमएल र 50 एमएल त आम्मामा, यस्तो छ। काम गर्नु पाउनु भनेको चाहिँ मलाई चाहिँ अहो भाग्य लाग्छ। किन भन्दाखेरि हामी निरोगी छौँ है, निरोगी छौँ। निरोगी भइसकेपछि तपाईँको हामी जे पनि गर्न सक्छौँ। अनि निरोगीको एउटा यो आधार हो पनि काम गर्न सक्नु भनेको चाहिँ। त्यो भएर म चाहिँ काम गर्नु मजा लाग्छ, किनभने काम सबैजना मान्छे काम गर्नुपर्छ भन्ने नि हो। हजुर, ए हो र, अब सुरु भयो खाना? ए लु, खाना पो सुरु भएछ हौ। म त अलिक एकछिन दाउरा ओसार्नु पऱ्यो भनिरहेको थिएँ। लु हामी अब खाना खानु लाग्यौँ है। लु अब हाम्रो यहाँ चाहिँ खाना खानु लाग्यो है। अनि अब फेरि काम थुप्रो छ, 6 बजीसम्म काम गर्नुपर्ने छ। भर्खर कति 11, कति 11 कि 12 बज्यो, 12:50, 1 पो बज्नु आँटेछ। अब अझै 5 घन्टा काम गर्नुपर्ने छ। अनि अब म खाना खान्छु है त।